प्रिय मित्रहरू, आज हामी एउटा यस्तो विषयमा कुरा गर्न जाँदैछौँ जसले हाम्रो हृदय र विश्वासलाई सिधै छुन्छ। हो मेरो प्रिय मित्र, भेटी अनि दशांश। संसारमा एउटा यस्तो भनाइ छ, मन्दिरमा चढाएको पैसा कसैको हुँदैन, त्यो त भगवानको हुन्छ। तर जब हामी परमेश्वरको घरमा आएर भेटी चढाउँछौँ, के त्यो साँच्चै परमेश्वरसम्म पुग्छ त? के हाम्रो भेटी र दशांशको दुरुपयोग त भइरहेको छैन? यो प्रश्नले हामी सबैकोलाई एकछिन सोच्न बाध्य गराउँछ, होइन र? आज हामी बाइबलको नयाँ नियमबाट हेर्नेछौँ कि भेटी र दशांश लुट्नेहरूलाई कस्तो चेतावनी दिएको छ र यसको वास्तविक अर्थ के हो। नयाँ नियममा दशांशको अर्थ यो जबरजस्ती होइन, यो हृदयको कुरा हो भनेर बताइएको छ। पुरानो नियममा दशांश एउटा यस्तो कठोर आज्ञा थियो जसले मानिसहरूलाई आफ्नो आम्दानीको 10 भाग परमेश्वरलाई दिनुपर्थ्यो। तर नयाँ नियममा येशू र प्रेरित पावलहरूले दशांशको सट्टा उदारता र दानशीलतामा जोड दिएको हामी देख्न पाउँदछौँ। मत्तीको पुस्तक 23 अध्याय जसको 23 पनि येशूले फरिसीहरूलाई भन्नुभयो, धिक्कार छ तिमीहरूलाई, शास्त्री र फरिसीहरू हो, तिमीहरू कपटीहरू हो, किनकि तिमीहरूले पुदिना, सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका महत्त्वपूर्ण कुरा अथवा न्याय, दया र विश्वासलाई तिमीहरूले छोडिदिन्छौ। यहाँ येशूले दशांश दिने कुरालाई मात्रै प्राथमिकता दिनुभएको छैन, बरु त्यसको साथसाथै न्याय, दया र विश्वासलाई पनि बराबरी महत्त्व दिनुभएको कुरामा जोड दिएको हामीले देख्न सक्दछौँ। के हामी आफ्नो दशांश र भेटी त दिन्छौँ, तर हाम्रो जीवनमा न्याय, दयालाई कस्तो प्रकारले हेर्छौँ? के तपाईँसँग न्याय र दया अभाव भएको त छैन? प्रेरित पावलले दोस्रो कोरिन्थी 9:7 यो कुरालाई प्रष्ट पार्नु भएको छ। उहाँले यसरी भन्नुहुन्छ, हरेकले आफ्नो हृदयमा संकल्प गरे अनुसार दियोस्, खिन्न मनले वा करले होइन, किनकि परमेश्वरलाई खुसी साथ दिनेलाई प्रेम गर्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। यो पदले हामीलाई प्रष्टसँग पार्छ कि हाम्रो दान हाम्रो हृदयबाट आउनुपर्छ, जबरजस्ती होइन। कसैले भनेको भरमा, लिडरले भनेको भरमा, विश्वासीले भनेको भरमा दशांश होइन, किनभने त्यसले आशिषलाई ल्याउँदैन। बाइबलका केही उदाहरणहरूलाई हामीले हेर्न सक्छौँ। बाइबलमा तपाईँले एउटा महत्त्वपूर्ण उदाहरणलाई हेर्न सक्नुहुन्छ जो चाहिँ विधवाको भेटी नामले एकदमै धेरै प्रचलित छ। बाइबलमा भेटीको दुरुपयोग गर्नेहरूलाई सिधै लुटेरा भनिएको छैन, तर येशूले हृदयको अवस्था र लोभको विरुद्धमा कडा चेतावनी दिनुभएको हामीले देख्न पाउँदछौँ। मर्कुसको पुस्तक 11-12 अध्याय जसको 41 देखि 40 गएर तपाईँले हेर्नुभयो भने एउटा गरिब विधवाको भेटीको विषयमा दृष्टान्त बताइएको छ। उहाँले धनी मानिसहरूले ठुलो मात्रामा भेटी हालेको देख्नुभयो, तर उहाँले एउटा गरिब विधवाले हालेको 2 पैसालाई सबैभन्दा ठुलो मान्नुभयो। येशूले भन्नुभयो, तिनीहरूले आफ्नो धेरै कमाइबाट अथवा तिमीसँग भएका प्रशस्तबाट दिए, तर यसले आफ्नो अभावमाबाट अथवा आफूसँग भएका सबै कुरा परमेश्वरलाई अर्पण गरी भनेर लेखेको हामी पाउँदछौँ। हामी धेरैजसो आफ्नो आम्दानीको सानो अंश दिन्छौँ र हामीलाई लाग्छ मैले ठुलो कुरा हालेँ भनेर महसुस गर्छौँ। तर के हामीले कहिले सोचेका छौँ कि हामीले गरेको भेटी, हामीले हालेको भेटी दशांश तपाईँको हृदयबाट छ या बाहिरी कुराहरूबाट? किनभने हृदयबाट गरेको कुरा परमेश्वरले याद गर्नुहुन्छ भनेर बाइबलले भन्छ। यो उदाहरणबाट हामी देख्न सक्छौँ परमेश्वरले हाम्रो भेटीको रकमलाई होइन मेरो प्रिय मित्र, तर हामीले गरेको त्याग, हाम्रो हृदयको प्रसन्नता अथवा हामीले परमेश्वरलाई कसरी विश्वास गर्दरहेछौँ भन्ने कुरालाई यसले अङ्कित गर्दछ। जब कोही अगुवाले त्यो भेटीको विषयमा कुरा गर्नुहुन्छ, दशांशको विषयमा कुरा गर्नुहुन्छ, अनि त्यसपछि एउटा व्यक्तिले लगेर त्यहाँनिर भेटी हालिदिन्छ नामको लागि अनि त्यहाँनिर प्रभावको लागि भनेदेखि त्यो परमेश्वरको निम्ति ग्रहणयोग्य भएन। तर एउटा विश्वासीले जब उसको आफ्नो हृदयभित्र परमेश्वरले बोल्नुहुन्छ अनि मैले कमाइबाट मैले मेरो परमेश्वरलाई दिनुपर्छ भनिकन जब उसलाई लाग्छ भनेदेखि त्यो चाहिँ वास्तवमा उसले साँचो दशांश हालेको, त्यो कति पैसा हाल्यो भन्नेले फरक पार्दैन, उसले कति दिँदैछ भन्ने कुराले फरक पार्दैन। किनभने बाइबलले भनेको कुरा चाहिँ यही नै हो कि उसले के दिँदैछ भन्दै गर्दा नि कसरी दिँदैछ चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर बाइबलले सिकाउँछ। विशेष एउटा हामीले जान्नुपर्ने कुरा चाहिँ मार्टिन लुथरनले पनि एउटा यो विषयलाई चाहिँ बोल्नु भएको छ। उहाँले चाहिँ भन्नुहुन्छ पैसाको लोभ सबै खराबीको जड हो। बाइबलमा पनि पहिलो तिमोथी 6:10 यही नै भनिएको पावलले सिकाउनु भएको छ, पैसाको लोभ सबै किसिमका खराबीको जड हो, कतिपयले यसको पछि लागेर आफ्नो विश्वासलाई पनि गुमाएका छन् भन्ने कुरा लेखेको छ। के हाम्रो चर्च वा अगुवाई गर्ने व्यक्तिहरू पैसाको लोभमा परेका छन्? यो प्रश्न हामी आफूले आफैलाई सोध्नुपर्छ मेरो प्रिय मित्र।
पावल आफैले पनि आर्थिक सहायता लिँदा एउटा पारदर्शितालाई जोड दिनुहुन्थ्यो। उहाँले आफ्ना मण्डलीहरूलाई सुसमाचारको काममा सहयोग गर्न आह्वान गर्नुहुन्थ्यो, तर यो गरिबहरूको सेवा र सुसमाचारको कामको लागि बढाउनको लागि थियो, न कि व्यक्तिगत विलासिताको लागि भनेर लेखिएको छ। अन्त्यमा नयाँ नियमले दशांश लुट्नेहरूलाई सिधै चेतावनी दिएको कहीँ पनि हामी भेट्दैनौँ, तर लोभ र स्वार्थको विरुद्धमा कडा सन्देश दिएको छ। यदि कुनै अगुवाले भेटी वा दशांशलाई दुरुपयोग गर्छ भने यसले परमेश्वरको कामलाई धोका दिएको हुन्छ र विश्वासीहरूको विश्वासलाई पनि हानि पुर्याइरहेको हुन्छ। हाम्रो भेटी र दशांश परमेश्वरको महिमाको लागि, उहाँको राज्य विस्तारको लागि हुनुपर्छ, न कि कसैको व्यक्तिगत स्वार्थ पुराको लागि। हामी भेटी दिँदा यो प्रश्न आफैले आफूलाई सोधौँ कि म खुसी साथ दिँदैछु कि बाध्यताले। यदि हाम्रो भेटी खुसीले दिएको छ भने त्यसको प्रतिफल परमेश्वरबाट आउँछ र त्यसलाई कसैले लुट्न सक्दैन। आज हामीले सिक्यौँ कि हामी परमेश्वरको घरमा चढाएको भेटीको महत्त्व के रहेछ भनेर। के हामी अबदेखि हृदयका र खुसी साथ परमेश्वरलाई दिन्छौँ या करले कसैले भनेको कारणले गर्दा कसैलाई देखाउनका लागि दिन्छौँ? किनभने परमेश्वरको वचनले भन्छ, तिमीले परमेश्वरको घरमा दिँदै गर्दा एउटा हातले दिएको अर्को हातले पनि थाहा पाओस् भन्छ है। किन त भन्दा नि, जब हामी संसारलाई देखाउँछौँ भनेदेखि हाम्रो इनाम संसारबाट आउँछ, तर हामी संसारलाई देखाउँदैनौँ र परमेश्वरलाई देखाउँछौँ भने हाम्रो इनाम चाहिँ स्वर्गबाट आउँछ भनेर बाइबलले सिकाउँछ। अनि आजको दिन म तपाईँलाई यही उद्देश्य बोल्न चाहन्छु, यही आशिषलाई बोल्न चाहन्छु कि तपाईँको जीवनमा पनि स्वर्गले आशिष ल्याएको चाहनुहुन्छ भनेदेखि उहाँलाई खुसी हुने कुराले दिनुहोस्। मानिस खुसी हुन्छ कि हुँदैनले फरक पार्दैन, मानिसले के सोध्छले फरक पार्दैन, तर स्वर्गले के सोध्छ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र मण्डलीमा लिडरहरूले पनि यो कुरालाई याद गर्नु पर्यो, अगुवाहरूले पनि यो कुरालाई याद गर्नु पर्यो। यो भेटी र दशांश मानिसहरूले परमेश्वरको हातमा अर्पण गर्दैछन् भने मैले यसलाई सही तरिकाले चलाउनु पर्छ, यसलाई मैले असल काममा प्रयोग गर्नुपर्दछ। धेरैपल्ट यसैको विवादले गर्दा धेरैवटा मण्डली टुक्रिएको, फुटेको, विवाद भएको हामी देख्न पाउँदछौँ। हो मेरो प्रिय मित्र, मण्डलीका पुजारीहरूलाई परमेश्वरले यसैद्वारा अब जिउनको निम्ति प्रभुले आज्ञा पनि गर्नुभएको छ। यसैद्वारा ऊ जिउन सक्दछ, यसैबाट उसले जिउनु पर्दछ। तर यसमा चाहिँ परमेश्वरप्रति ऊ वफादार हुनुपर्छ। बाइबलले हामीलाई यही नै सिकाएको छ। अनि आजको दिन म हजुरलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ र तपाईँ भेटी र दशांशद्वारा परमेश्वरको महिमा गर्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले धेरै असल कामहरू जुटाउनु भएको छ, आशिषका कुराहरू दिनुभएको छ भने यसलाई देखाउनको निम्ति होइन, तर तपाईँको हृदय परमेश्वरमा व्यक्त गर्नको निम्ति तपाईँले आफ्नो भेटी अनि दशांशलाई अर्पण गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ हाम्रो मूल हुनुहुन्छ, तपाईँ हाम्रो स्रोत हुनुहुन्छ। जबसम्म तपाईँले हामीलाई दिनुहुन्न हामीले पाउँदैनौँ, अनि हामीसँग भएका कुरा हाम्रा होइनन् प्रभु, यो सबै तपाईँको हो। अनि आजको दिन तपाईँले दिनुभएको कुरा हामी तपाईँको हातमा अर्पण गर्न जाँदै गर्दा तपाईँको उपस्थितिले, तपाईँको घेराले, तपाईँको प्रेमले हामीलाई भर्नुहोस् र हाम्रो दुर्बलताबाट आफ्नो महिमा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ। हाम्रो हृदयको जाँच गर्नुहुने, हाम्रो विचारहरूको जाँच गर्नुहुने, हामीलाई आशिष गर्नुहुने महान परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रा मानिसहरूलाई यी कुरामा आशिष गर्नुहोस्, हाम्रो जातिहरूलाई यी कुरामा आशिष गर्नुहोस्। विश्वासयोग्य हुनलाई, तपाईँको डर र भयमा जिउनलाई, तपाईँको अगुवाईमा बढ्नलाई सबैले सहायता गरिदिनुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्नुहुने हाम्रा महान र सामर्थ्य परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि उहाँको प्रेमले तपाईँ र मेरो जीवनलाई विजय पनि दिएको छ। अनि यही विजयलाई हामी मानिसहरूको बीचमा घोषणा पनि गर्नेछौँ र यसै आशिषले तपाईँ र मेरो जीवनमा शक्तिशाली काम र महिमाको धारलाई पनि ल्याउनेछ भन्ने कुरालाई हामी याद गर्नेछौँ। मेरो प्रिय मित्र, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी प्रार्थना गरौँ कि प्रभुले हाम्रो सबै कुरामा हामीलाई सहायता गर्नुभएको होस्। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, किनभने तपाईँले गरेको कमेन्टको कारण अरू मानिसहरूको निम्ति एउटा उत्साह बन्नेछ र हामीहरूको निम्ति आशिषको केन्द्र बन्नेछ। त्यसकारण परमेश्वरमा आशा र भरोसा गर्न कहिले पनि नछोड्नुहोस्। तपाईँको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिनेछौँ र हामी प्रार्थना गर्नेछौँ र म विश्वास गर्छु स्वर्गले त हाम्रो प्रार्थना सुनिकन, तपाईँको प्रार्थना सुनिकन तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।